नेचुरल फार्मिङ युट्युब च्यानल यानि कि प्राकृतिक खेती युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। र आज चाहिँ मैले थोरै फेरि पनि अकबरे खोर्सानीको खेतीको बारेमा अथवा अकबरे खोर्सानी खेती गर्दा अपनाउनु पर्ने केही विधि अथवा ध्यान दिनुपर्ने कुराहरू मैले जानेको र मेरो विगतको अनुभवबाट केही सिकेको सिपहरूको बारेमा म तपाईहरुलाई जानकारी गराउन खोजिरहेको छु। त्यसको लागि तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र अब अकबरे खोर्सानी फेरि अर्को यो भ्याली उपत्यका काठमाडौँको कन्टेस्टमा काठमाडौँको माटोमा सफल भएको मानिँदैन। र सुरुमा विगत वर्ष यो आजभन्दा 2-3 वर्ष अगाडि पनि हामीले अकबरे खेती खोर्सानी गरेका थियौँ। सुरु 3-4 वर्षै पहिला होला। त्यतिखेर चाहिँ एउटा बिउको अनभिज्ञता, बजारमा प्याकिङ बिउ जुन लाइफ सिड समथिङ लाइफ सिड होला ले ल्याएको थियो बजारमा, मैले त्यहाँबाट किनेर ल्याएर हामी अकबरे पनि लगाउँछौँ है भने त्यतिखेर टनल थिएन, ओपनमा लगाएको थियौँ। र बिउ एक त बिउको डिफल्ट आयो अथवा डिफेक्ट आयो। अब मैले एउटा ट्रेनिङ ल्याएको थिएँ बिउ बिजन सम्बन्धी, त्यहाँ चाहिँ एउटा विज्ञले भन्नुभएको थियो बिउमा गरेको लगानी खेर जाँदैन, त्यसैले उत्तम अति उत्तम बिउ चाहिन्छ, त्यसमा बरु बिउ 2 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ महँगो भयो भने त्यसमा लगानी गर्दाखेरि खेर जाँदैन भन्नुभएको थियो। त्यसैले हामीले त्यतिखेर चाहिँ लाइफ सिडको ल्याएर ओपनमा लगाएको थियौँ र राम्रो उत्पादन गर्न, यो उत्पादन सुरुमा राम्रो भयो, भाउ राम्रो पाउन सकेन एउटा बिउको कारणले। दोस्रो चाहिँ ओपनमा लगाएको थियौँ र अर्को त्यही अघि भनिहालेँ अनुभव पनि राम्रो थिएन हामीसँग खोर्सानी खेतीको बारेमा भनौँ या जमिन व्यवस्थापनको बारेमा भनौँ, हामी आफ्नै तरिकाले मलजल गऱ्यौँ। बिरुवा राम्रो आएको थियो, 5-6 फिट हाइट आएको थियो। हामीलाई 3G कटिङको बारेमा पनि थाहा थिएन अनि अरू कुराहरू पनि थाहा थिएन। र आउँदै आयो आउँदै आयो आउँदै आयो र बर्खा लाग्यो, पानी पनि बढी भयो र दिनानुदिन दिनानुदिन बिरुवाहरू चाहिँ मर्दै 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 पनि गयो। र अर्को कुरा बिउ राम्रो नभएर बजारमा पठाउँदा नि 80 रुपियाँ किलो 70 रुपियाँ किलो पायौँ हामीले। त्यसैले किसान मेरा कृषक मित्रहरू, किसान दाजुभाइहरू, हामीले के बुझ्न जरुरी छ भने सर्वप्रथम बिउ राम्रो हुनु पर्यो। बिउमा बरु तपाईँ 2 रुपियाँ ठाउँ 5 रुपियाँ लगानी गर्नुहोस्, 7 रुपियाँ लगानी गर्नुहोस्, त्यसको क्वालिटी कस्तो छ, बजार कस्तो, बजारको माग के छ त्यो चाहिँ बुझ्नु होला। बजारमा पाएको अन्धाधुन्दा बिउ बिजनहरू किनेर ल्याएर लगाउनु भयो भने फस्नुहुन्छ। अर्को कुरा जुन मैले अघि पनि भने, पानी पर्दाखेरि खोर्सानी बोटहरू ओइलाउँदै मर्दै थियो ओपनमा है, मैले टनलभित्र कुरा ओपनमा। र त्यसको साथ त्यो मर्नुको कारण के त, मैले त्यसको लागि त्यतिखेर चाहिँ फङ्गिसाइडहरू यताउता एग्रोभेटमा गएँ, 5-7 हजारको मलाई एग्रोभेटले फङ्गिसाइड समथिङ के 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 भनिदिनु भयो, तर एउटै बोट बचेन। भनेको एउटा इङ्ग्लिसमा उखान छ नि, prevention is better than cure. रोग लाग्नुभन्दा अगाडि रोगको बाटो छेक्नु नै उत्तम। त्यसैले फर्स्ट फेजदेखि नै हामीले यो विधिहरू अपनायौँ भने हामी सफल हुन सक्छौँ। मैले यसपालि चाहिँ 4वटा टनमा ट्रायल गरेको छु गोलभेडाको विकल्पमा, किनभने गोलभेडाको यो भाउ उतार चढाव छ, उत्पादन धेरै छ, भाउ छैन, जसले गर्दा हतोत्साही हुनुपर्ने अवस्था छ। हामीले पनि अहिले पनि 300-350 रुपियाँ क्रेटमा बेच्नुपर्ने अवस्था छ। त्यसलाई पनि मध्यनजर गरेर यो लगाएको छौँ। हेरौँ यसले कतिको उत्पादन दिन्छ, कतिको आम्दानी दिन्छ भन्ने कुरा। अब इलामतिर प्राविधिक महानगरपालिकाको प्राविधिक म्यामहरूले पनि भन्नुभएको छ इलामतिर 4 किलोसम्म उत्पादन हुन्छ भनेर। अब मैले 4 किलो चाहिँ भन्दिनँ, तर प्रत्येक पर प्लान्ट 2 देखि 3 किलो दियो भने राम्रो खोर्सानी अकबरे पऱ्यो र 300 रुपियाँ पायो भने चाहिँ टमाटरलाई 5औँ गुणा राम्रो आम्दानी लिन सकिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। हामी टमाटर टमाटर भन्छ, टमाटरमा धेरै माइक्रोन्युट्रियनदेखि लिएर भिटामिनदेखि लिएर क्याल्सियमदेखि लिएर एनपिकेदेखि लिएर विषादी फङ्गिसाइडदेखि लिएर धेरै लगानी गर्नुपर्ने अवस्था छ, देखिएको छ। अझ म यता भन्ने सञ्जीवन झोलमल प्रयोग गरेर यसपालि चाहिँ कम विषादीहरू युज गरेँ मैले, विषादी त्यति युज नै गरिनँ। र अकबरेमा त सञ्जीवन झोलमल मात्रै, सञ्जीवन झोलमल जसले फङ्गिसाइड, मैले बारम्बार भन्ने गरेँ, जसले फङ्गिसाइडको काम गर्छ, ह्युमिक एसिडको काम गर्छ, पिजिआरको काम गर्छ, अनि इन्सेक्टिसाइडको काम गर्छ। मैले त्यो मात्रै प्रयोग गरेको छु, यसमा त अरू औषधि कुनै प्रयोग गरेकै छैन। यसमा फ्रेस देखिएको छ, हेर्नु होला तपाईँहरूले। अब फेरि एकचोटि म स्प्रे गर्छु एक दुई दिनमा। र यिनीहरूमा चाहिँ 3G cutting भइसकेको छ है। अब चाहिँ जति आउँछ म सबै उसको लागि युज गर्छु, के अरे फलको लागि। हेर्नु होला, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूको जसले अकबरे खोर्सानी गर्नुभएको छ कस्तो छ मलाई त्यो पनि प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला, अथवा अरू साथीभाइहरूले गरेको कस्तो छ त्यो पनि मलाई जानकारी गराउनु होला, र तपाईँहरूको के छ लक्ष्य योजना त्यो पनि जानकारी गराउनु होला। मैले जानेको बुझेको यसमा चाहिँ मैले तपाईँहरूलाई बारम्बार भनेको छु, मल पहिलो कुरो मल जलमा व्यवस्थापन गर्नुपर्छ। यसमा लाग्ने फ्युजारियम र ब्याक्टेरिया will, पानी बढी भयो कि यो दुइटामा एउटा त लाग्छै लाग्छ र ओइल आउँछ दिनानुदिन। त्यसैले यो ओइल आउनबाट बचाउनको लागि चाहिँ मैले बारम्बार भन्ने गरेँ, ट्राइकोडर्मा स्युडोमोनास टाइम टाइममा ड्रेन्चिङ गर्नुहोस् अथवा जीवामृत बनाउनुहोस्, त्यो सँगै मिसाएर ड्रेन्चिङ गर्नुहोस्, जसले गर्दा तपाईँको ओइल आउनुबाट बचाउँछ। त्यो कुरा हामीले नबुझिकन बजारमा फेरि गयो भने तपाईँ नेभिजिन भन्छ, अकडम बकडम ये त्यो फङ्गिसाइड भन्छ, त्यो चक्करमा नलाग्नुहोस्। मैले भनिरहेको छु जीवामृत घरमै बनाउन सकिन्छ, बनाउनुहोस्। योभन्दा अगाडि भिडियो छ त्यहाँ हेर्नु होला। ट्राइकोडर्मा घरमै बनाउन सकिन्छ, बनाउनुहोस्, प्रयोग गर्नुहोस्। स्युडोमोनास घरमै बनाउन सकिन्छ, बनाउनुहोस्, प्रयोग गर्नुहोस्, जसले गर्दा फ्युजारियम, ब्याक्टेरिया, क्लब रुट लगायत जुन माटोमा माटोजन्य अथवा माटोबाट हुने सर्ने रोगहरूलाई त्यसले पूर्णता नियन्त्रण गर्छ। र त्यसको साथसाथै सञ्जीवनी झोलमल स्प्रे गरिदिनुहोस्। हावाको माध्यमबाट सर्ने रोगहरू, ढुसीनाशक, किराहरू सम्पूर्ण कुराको नियन्त्रण गर्दछ। भनेपछि हामीले किन अनावश्यक रूपमा बाहिर गएर विभिन्न किसिमका विषादीहरू किन्नुपर्छ, किन्नै पर्दैन र हामी किसान उत्थान हुन सक्छौँ। त्यसैले हेर्नुहोस्, अब अकबरे खोर्सानी मेरो यो हालत छ। अब फुल खेल्न लागेको छ कुनै कुनै, अब फुल खेलेर फल लागेपछि त राम्रो। अब मैले भने जातमा पनि इलामे अकबरेको डिमान्ड छ। यो चाहिँ रानी अकबरे पनि भन्छ, यसलाई राँगे अथवा राँगे अकबरे, राग आउँछ यसको चाहिँ, मिठो मिठो बास्ना आउँछ, जसले गर्दाखेरि खाँदा पनि एकदम स्वादिलो छ यो चाहिँ। यो मैले पनि अरू दाईहरूबाट धेरै ठाउँमा सम्पर्क गरेर लिएको, मैले बजारको बिउ किन्दिनँ है, यो आफैले देखेर उहाँहरूको राम्रो लाग्यो भने त्यहाँबाट ल्याएर बिउ आफै निकालेर अनि बिउ जमाएर यसरी बेर्ना हुर्काएर आफै उत्पादन गर्ने काम गर्छु। र म बेर्ना अरूलाई बेच्नको लागि होइन कि खुद आफ्नो उत्पादनको लागि। यो राँगे अकबरे, रानी अकबरे हो, जसको चाहिँ टुप्पा चुच्चो चुच्चो हुन्छ, माथि डोलो हुन्छ, खाँदाखेरि पिरो गुलियो राम्रो स्वाद छ। त्यसैले हजुरहरूले पनि त्यसको विकल्पमा पनि उ गर्न सकिन्छ, टमाटरको विकल्पमा पनि हामीले यसलाई रोज्न सकिन्छ, एउटा खोर्सानी खेती पनि। र यो अहिले केपी ओलीको एउटा भनाइ पनि ट्रोल भएको थियो के अरे, यो चाहिँ हरियोमा बेच्दा पनि भयो, अलि पाकेर बेच्दा पनि भयो, रातो रातो भएर बेच्दा पनि भयो, र सुकेर पकाएर पुरै पकाएर सुकेर बेच्दा पनि भयो, नभए त्यसलाई मेसिनमा लगेर पेलेर पाउडर बनाएर बेच्दा पनि भयो। यो चाहिँ टमाटर जस्तो छिट्टो बिग्रिन्छ भन्ने चिन्ता पनि गर्नु परेन। र यो चाहिँ प्रोडक्सन पछि पोस्ट प्रोडक्सनमा पनि हामीले होल्डिङ गर्न सक्ने अथवा त्यसलाई अड्याउन सक्ने हो छ। र हामीले यसरी कम्पोस्ट मलहरूको प्रयोग बढी गऱ्यौँ भने पनि त्यसले पनि हामीलाई कम्पोस्ट मलको फाइदा के त भन्दा हजुरहरूले कतिको प्रयोग गर्नुभएको छ, मैले गरेको एनालाइसिस, मेरो अनुभव भनेको चाहिँ कम्पोस्ट मलले एउटा त प्राङ्गारिक पदार्थ नै हुन्छ त्यसमा धेरै, अर्को सबै तत्त्वहरू पनि हुन्छ, अर्को भनेको माटोमा पानी सोस्ने क्षमता वृद्धि गर्छ कम्पोस्ट मलले। र त्यसको साथसाथै माटोमा पानी अड्याउने, जस्तो युरियाहरू हाल्यो भने तुरुन्तै तुरुन्तै युरियाले जमिनलाई प्लास्टिसिटी, प्लास्टिक जस्तै बनाउँछ।
तर कम्पोस्ट मलले चाहिँ माटोलाई मलिलो बुरबुराउँदो बनाउँछ, जसले पानी धेरै दिनसम्म टिकिरहने बनाउँछ। र त्यसको साथसाथै तपाईँको जुन सञ्जीवनी झोल मल भने सञ्जीवनी झोल मल प्रयोग गर्यो भने धेरै दिनसम्म सड्न कुहिनबाट बचाउँछ, फ्रेस राख्छ बिरुवालाई पनि प्लस फललाई पनि। तपाईँको बजारमा फल पठाउनु धेरै दिनसम्म त्यसले चाहिँ फ्रेस बिग्रिनबाट बचाउँछ। त्यसैले घरमै मलहरू बनाएर, घरमै विषादीहरू बनाएर, बजारको किन्ने कम गरेर उत्पादन बढाउँ र हामी परनिर्भरता होइन आत्मनिर्भरतामा रमाउँ, त्यसले आय आर्जनमा वृद्धि गरौँ र विकल्पमा पनि जाउँ। कुनै टमाटर पनि लगाउँ, भक्तपुरे लोकल काँक्रो पनि लगाउँ, अकबरे पनि लगाउँ, रायो साग लगाउँ। मैले त रायो साग पनि लगाएको छु अहिले, तपाईँले योभन्दा अगाडि भिडियो पनि हेर्नु होला। र तिती करेला थोरै लगाएको छु, टमाटर लगाएको छु, काँक्रो चाहिँ ओपनमा लगाएको थिएँ भक्तपुरे, अलि भनेको छैन। अब अलि पछाडि म भेन्टिलेटरमा लगाएको काँक्रोको भिडियो बनाएर तपाईँहरूलाई जानकारी गराउँछु काँक्रो खेतीको बारेमा पनि। र यसरी हामीले प्लट छुट्याएर गऱ्यौँ भने एउटा बालीबाट आएन अर्को, अर्को बालीबाट अर्को गरेर पनि आम्दानी लिन सकिन्छ। र अर्को भनेको मैले यसमा अलिकति थोरै जानकारी मल्टिलेयर फार्मिङ पनि गर्न सकिन्छ। जस्तो यो सानो सानो थियो, अस्ति यहाँ धनियाँ पनि हालेको छु, धनियाँले गर्दा पनि केही राहत भात खाने पैसा जुटाउन सकिन्छ। यसरी हामीले खेती गरौँ, जसले गर्दा हामी आफै आत्मनिर्भर रहौँ भन्दै यो थोरै छोटो भिडियो यहीँ समाप्त गर्दछु। जय देश, जय कृषि, जय कृषक, जय नेपाल।